यहाँ त साँप रहेछ यार। हेलो एन्ड नमस्ते everyone, welcome back to our channel again. आज चाहिँ हाम्रो डे 3 इन सिङ्गापुर होइन। अनि आज चाहिँ हामी जाँदैछौँ युनिभर्सल स्टुडियो। अनि अहिले चाहिँ बिहान ठ्याक्क 8 बज्न लाग्यो है। अनि अलिक आज नै चाँडै उठेर चाहिँ रेडी भएको। अनि अहिले चाहिँ हामी निस्किसक्यौँ। अनि सुरुमा चाहिँ हामी ब्रेकफास्ट खानुपर्ने हुन्छ। मेरो पेट चाहिँ पोलिरहेको छ, भोकले हो कि केले हो। सो अब
भात खान नपाएर होला।
मासु भात खान नभएर हो क्या। अब हामीलाई त मासु भातै चाहिन्छ नि त, त्यही कारणले मासु भात खाइएन हिजो, त्यही भएर भोक लागेको जस्तो भइरहेछ मलाई चाहिँ। सो हामीले चाहिँ अब क्विक चाहिँ के अरे स्टारबक्समा जान्छौँ। एभ्री डे स्टारबक्स भइरहेछ होइन, किन
नजिक त्यही जताततै त्यही पाउँछ ब्रेकफास्टको लागि सजिलो।
सबभन्दा नजिक भनेको त्यही हो, बिहान अब यसो कफी खान ड्रिङ्क्स खानलाई। सो हाम्रो फेभरेट पनि हो होइन, कतिचोटि भन्नु। अनि अहिले पनि यहाँ नजिकै छ रहेछ। सो फर्स्टमा हामी त्यहाँ जान्छौँ। अनि वन्स त्यहाँ हामीले यसो स्न्याक्स खाएपछि चाहिँ हामी यहाँबाट चाहिँ ट्याक्सी बुक गरेर चाहिँ will straightly go to the Universal Studio. अनि युनिभर्सल स्टुडियोको चाहिँ के भन्छ टिकट पनि हिजो बेलुका रातारात बुक गरिसकेको छौँ हामीले।
म त निधार थाहै पाइनँ।
अनि निन्द्रामा झुल्ला झुल्ला गरेर बल्ल बल्ल चाहिँ मैले बुक गरिसकेको छु। सो अब गएर हेरौँ कस्तो छ युनिभर्सल स्टुडियो। अब यसो टिकटकतिर यसो रिभ्यूहरू हेर्दा, अरूको भिडियो हेर्दा जस्तो रमाइलो जस्तो देखिरहेको थियो। Let's see अब कस्तो छ त्यहाँ गएपछि यसो थाहा भइहाल्छ। अनि त्यति नै हो। अब चाहिँ जान्छौँ हामी। अलिक टाउको पनि दुखिरहेको छ कि निन्द्रा अलिक नमिलेर। अनि अब चाहिँ त्यहाँ गएर अहिले अब यो स्टारबक्समा गएर भेटौँला। त्यसपछि म देखाइहाल्छु के गर्ने भनेर है त। ल ल गाइजहरू, अहिले चाहिँ हामी लाग्यो अब युनिभर्सल स्टुडियोतिर। ट्याक्सी पनि बुक गरेर अब चाहिँ हामी स्ट्रेट जान्छौँ। यहाँबाट कति मिनट दिएको थियो हामी?
यहाँबाट 10
10 मिनट, 10 मिनट दिएको छ। हामी चाहिँ फेरि झनै ट्रेनबाट गएको क्या, ट्रेनबाट गइदिउँ न त भनेर झनै गएको, तर ट्रेनबाट चाहिँ अलिक घुमेर जाने भएर झन् ढिलो आउँदो रहेछ। अनि फास्टेस्ट भनेको चाहिँ ट्याक्सी नै रहेछ। सो हामी चढिसक्यौँ।
त्यो बेबी हामी 15 मिनट अहिले 14 देखायो।
14 मिनट्स दियो हो। ल 14 मिनट्स रे। 14 मिनट्स ट्याक्सी नै छिटो होला कि, किनभने ट्रेनहरू अलिक घुमेर अर्कै बाटो जाने भएर हो कि के हो थाहा भएन। जस गुगलमा सर्च गर्दा चाहिँ फास्टेस्ट चाहिँ ट्याक्सी भनेर देखाएको छ। सो हामीले चाहिँ ट्याक्सीमा जाने निर्णय गऱ्यौँ। अनि अब हामी जाँदैछौँ। Let's see अब कस्तो हुन्छ। फर्स्ट टाइम हाम्रो पनि अब युनिभर्सल स्टुडियो भनेर सुनिन्छ।
थाइल्यान्डमा त यस्तरी हेर न त्यो।
अब let's see के छ त्यहाँनिर हेरौँ। जो मैले बुझेअनुसार मलाई लागेको चाहिँ सायद त्यहाँ त्यो रोलर कोस्टरहरू खेलेर यसो रमाइलो हुन्छ कि, त्यस्तो एक्टिभिटीहरू गर्दा चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ, त्यो रमाइलो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामी जान लागेको। Let's see अब त्यहाँ कस्तो छ भन्ने म देखाइहाल्छु तपाईँहरूलाई होइन। अब त्यहीँ पुगेपछि भेटौँला होइन। र अब चाहिँ हामी माथि जान्छौँ, किनभने 10 बजीदेखि खुल्ने हो। अनि यता 10 बजीदेखि खुल्दा चाहिँ फेरि लाइन फेरि डेन्जर लामो हुन्छ अरे क्या, डेन्जर लामो हुन्छ है। त्यस कारणले चाहिँ हामी चाहिँ अलिकति चाँडो गयौँ भने चाहिँ चाँडो अगाडि जान पाइन्छ कि भन्ने कुरा हो। Let's see अब माथि गएर थाहा हुन्छ। अब हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम हो, के गर्ने कसो गर्ने भनेर। तर लाइन चाहिँ एकदम डेन्जरै हुन्छ भनेर सुनेको थिएँ मैले होइन, टिकटकतिर पनि त्यस्तो देखेको थिएँ। सो अलिक अर्ली आउनुपर्छ भनेको थियो। हामी पनि अब अर्ली भन्दा नि अब भर्खर 9:05 भयो हुनु त 10मा खुल्ने हो। Let's see अब माथि गएर कस्तो छ। हामीले त्यो टिकटकमा देखिरहने त्यो एउटा युनिभर्सल त्यो ग्लोब, एउटा युनिभर्सल स्टुडियो लेखेको त्यो एउटा पृथ्वीको गोलो डल्लो चाहिँ हामीले देखिसकेको छौँ यहाँबाट। सो पृथ्वीको गोलो डल्लो कस्तो छ त यहाँको पृथ्वीको म गोलो डल्लो तपाईँहरूलाई देखाइदिन्छु, how it looks like भनेर। अनि होइन टक्क लाग्यो पृथ्वी घुमिरहेछ यहाँ। हो रिङ्गटै चल्यो यार। सो यहाँनिर चाहिँ पृथ्वीको डल्लो चाहिँ यस्तो छ है। कता गयो ए पृथ्वीको डल्लो चाहिँ यहाँ छ। ल युनिभर्सल स्टुडियो लेखेको भाइरल डल्लो चाहिँ यही हो। अब यहाँनिर चाहिँ फेरि फोटो खिच्नलाई चाहिँ सबैजना लाइन बस्नुपर्छ होइन, किनभने अभियसली ल यस्तो टक्क लागि। गाइज अहिले चाहिँ हामी यहाँनिर भित्र आइसक्यौँ। अनि लाइन चाहिँ एकदम डेन्जर भइसक्यो। भर्खरै खोलेको थियो नि, भर्खरै यति धेरै मान्छे भयो क्या। अनि हामी पनि कुदी कुदी आएको, त्यही पनि यो स्टिल हाम्रो अगाडि चाहिँ स्टिल मान्छेहरू छ। अनि यहाँनिर चाहिँ सेल्फ टिकटवाला चाहिँ यता। अनि यसमा पनि त्यो के अरे एक्सप्रेसवाला र उयोवाला हुँदो रहेछ क्या, मतलब त्यो चाहिँ प्रिमियमवाला भनौँ न, प्रिमियमवाला चाहिँ अलिक बढी तिरेर चाहिँ अब नर्मल टिकट चाहिँ $80-90 पर्दो रहेछ। तर त्योभन्दा $120 तिर्यो भने चाहिँ एभ्रिथिङ चाहिँ एक एक राउन्ड चाहिँ जान पाउने रहेछ। सो हाम्रो चाहिँ नर्मल टिकट हो। Let's see भित्र गएर कस्तो छ।
जस्ट घुम्ने मात्रै हो कि अब खेल्दा कति रमाइलो हुन्छ हामी देखाइहाल्छौँ होइन। Thank you. ल गाइज, हाम्रो चाहिँ यो स्क्यान भएर चाहिँ हाम्रो टिकट सक्सेस भएर चाहिँ we are going inside होइन। यहाँ चाहिँ पुरै हल्ला भइसक्यो, म्युजिक आइसक्यो, हल्ला भइसक्यो। यहाँको क्राउड हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो क्राउड छ नि, यस्तो क्राउड छ होइन। यो भित्र छिर्ने यो मेन इन्ट्रान्स पछि चाहिँ यस्तो दामी छ क्या। ल हेरौँ न, यो जुन यो ठाउँ छ नि, वा अमेजिङ। सो अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दै जान्छौँ, कस्तो छ भनेर म देखाउँदै जान्छु तपाईँहरूलाई होइन। यहाँनिर साइडमा चाहिँ सप रहेछ, अनि यहाँ पछाडि फेरि स्टार बक्स रहेछ, स्टार बक्स रहेछ। सो अब हामी यहाँ भित्र छिरिसकेको छौँ। अब के के छ यहाँनिर, के के गर्छौँ हामी अभियसली देखाइहाल्छौँ। एन्सियन्ट इजिप्ट अनि न्युयोर्कहरू अब जस्तो होला होइन। त्यहाँ अब यतापट्टि जाँदैछ, हामी चाहिँ राइट साइडबाट स्टार्ट गरिसक्यौँ हामीले। यहाँनिर चाहिँ चस्मा पसल रहेछ, ट्याक्क 50% अफ रे, 50% अफ। ओ ल, 50% अफ भएर चाहिँ तपाईँको चाहिँ $361मा चाहिँ पाइराख्नु भएको छ। अब यहाँ 50% डिस्काउन्ट रहेछ, त्यहीमा डिस्काउन्ट भएर चाहिँ $361 क्या। यो चाहिँ कहिलेको पहिलाको भिन्टेज गाडी हो गाइज है, एकदम पुरानो गाडी राखेर छ यहाँनिर होइन। तर पुरानो गाडी भयो भने ओल्ड is gold भनेको यही हो नि त, ओल्ड is gold भनेको यही हो गाइज है। दामी दामी छ ठाउँहरू सबै एचडी छ, पुरानो डिजाइनको तर एचडी। अब यहाँ र ट्रान्सफर्मर्स राइट। ल यहाँ हेरौँ न, यो घर, यो रातो बङ्गला कसको हो त? यस्तो रातो बङ्गला, ल रातो बङ्गला चाहिँ भाडामा चाहिँ भाडामा। अब यहाँनिर चाहिँ, यहाँ चाहिँ हामी कहाँ आइपुग्यौँ भने अब चाहिँ ट्रान्सफर्मर्स the राइडमा आइपुगेको छौँ हामी। ल हामी चाहिँ भर्खरै ट्रान्सफर्मर्सको त्यो फाइटमा गएर आएको होइन। It was really really nice होइन। चिच्याउँदा चिच्याउँदा घाँटी नै झन्डै सुक्यो। त्यो थ्री डीमा हेर्दा यति मजा हो, यति फाइट, त्यो फाइट पनि थ्री डीमा। हामी चाहिँ त्यो ट्रान्सफर्मरको त्यो रोबोटमा बसेको होइन, त्यसमा त्यो हामी चाहिँ त्यसभित्र बसेको होइन, फाइट खेलेको। ओ my God, यस्तो दामी रहेछ नि, यस्तो दामी रहेछ, कुरै नगरौँ न। खोइ यो अर्को के गेम रहेछ यहाँनिर खेल्दै रहेछ। अब let's try the कस्तो हुन्छ भनेर होइन। अब let's try होइन, दामी। अब रोलर कोस्टर पनि खेल्नुपर्छ, त्यहाँ माथि चलिरहेछ। तर ट्रान्सफर्मर चाहिँ सोचेको भन्दा, एक्सपेक्टेड भन्दा दामी मजा आयो। सो अब हामी यो खेल्छौँ। अब त्यहाँ ट्रान्सफर्मर चाहिँ भिडियो गर्न पाएनौँ, यहाँ गर्न पछि पाउँदैन थाहा छैन। अब यहाँ गर्न पायो भने चाहिँ गर्छौँ, नत्र भए चाहिँ गर्दैनौँ है त। ल लगाएर हामी चाहिँ यहाँ चढिसकेको छौँ। अब भिडियो गर्ने नगर्ने कति केही लेखेको छैन, सो मैले भिडियो गर्दैछु। Let's see अब यो फोन पनि घुमाएर रिङ्गाटो चलाउँछ जस्तो लागिरहेछ मलाई। Let's see कस्तो हुन्छ भनेर। सुरु भइसकेको छ हाम्रो चाहिँ, योभन्दा बबाल चाहिँ रोलर कोस्टर पछाडि भइरहेछ। Let's see अब कस्तो हुन्छ भनेर। ओ स्पिड हुन्छ क्या?
के घुमाउँछ जस्तो मात्रै लागेको मलाई, के घुमाउँछ जस्तो लागेको।
यति हो? ए 25% रे,
यो घुम्दो रहेछ क्या है।
ओ 23%। ओ बेबी बेट किन घुमाएको?
घुम्दो रहेछ।
अटा अटा एघारमा बस्नु न, एघारमा बस्नु न।
ओइ
समाउ समाउ, के हुनु भयो? के हुँदैन,
घुम्दो रहेछ क्या।
समाउ न।
आफै
ओ रिङ्गटा लाग्यो। 100% 100%।
तर म के
एकदम सिम्पल लाग्यो किनभने केही थिएन, त्यो चक्कर चक्कर घुमाएँ मात्रै। अब सबभन्दा बाद चाहिँ रोलर कोस्टर हुन्छ होला सायद। रोलर कोस्टरमा जाँदैछौँ हामी चाहिँ अब। Let's see अब रोलर कोस्टरमा कस्तो हुन्छ। त्यता रोलर कोस्टरमा त अब कन्फर्मै भिडियो गर्नु दिँदैन किनभने एकदमै खतरा डेन्जर चलिरहेको हुन्छ। त्यस कारणले हामी चाहिँ we try to do but दिँदैन जस्तो लाग्यो। र अब चाहिँ यो रोलर कोस्टरमा जानलाई चाहिँ सुरुमा हामीले चाहिँ लकरमा चाहिँ हाम्रो सामानहरू एभ्रिथिङ ड्रप गरेर मात्रै जानुपर्ने रहेछ। किनभने रोलर कोस्टरमा चाहिँ एकदम फ्री हुनुपर्छ नि त, एकदम डेन्जर स्पिड जान्छ नि त भिडियोहरू देखे अनुसार। अब हामी चाहिँ सुरुमा चाहिँ लकरमा हाम्रो सामान सबै ड्रप गर्छौँ, अनि त्यसपछि हामी रोलर कोस्टरमा जान्छौँ। चालो क्या ब्याटल स्टार ग्यालेक्सी के भन्ने एउटा रहेछ, रोलर कोस्टर जस्तो रहेछ। यो माथि खेलाउने क्या, यो सेम यसमा कुदाउने हो।
अनि यस्तो यस्तो डेन्जर भयो नि आमा, त्यो फर्स्ट त्यस्तो चढेर गुडे त्यो हिँडेपछिको फर्स्ट त्यो ड्रप छ नि, ओमा यस्तो थियो नि। यो ड्रपले त झन्डै त्यो पुरै अनकन्सियसै भयो जस्तो भयो क्या। यस्तो डेन्जर घुमाउने, यस्तो डेन्जर घुमाउने रहेछ। ए यो काइलन चाहिँ अहिले अर्को यो काइलन पनि खेल्ने भनेको त्यो चाहिँ टेक्निकल प्रब्लमले गर्दा चाहिँ अहिले स्टप भएको छ। अनि कतिखेर खोल्छ नि भने छैन। अब चाहिँ हामी एकछिन यहाँ वाक अराउन्ड गर्छौँ। अनि फेरि वाक अराउन्ड गर्न अलिक डिफिकल्ट छ क्या, घामले यस्तो घाम चर्को लागेको छ, पसिना हेर्न पसिना चिरिप चिरिप भइसक्यो। अनि अब अलिअलि भोक पनि लाग्दैछ, तिर्खा पनि लाग्दैछ। सो हामी एकछिन यहाँ वाक अराउन्ड गर्छौँ। त्यो डेन्जर कुद्दो रहेछ नि कसम, मुटु नै कमाइदिने यसले त यार कसम भनेको। त्यो पुरै अनकन्सियसै होला जस्तो भयो क्या। यस्तो त्यो सुरुको त्यो फर्स्ट ड्रप छ नि, ओ my, त्यो ड्रप चाहिँ यत्रो ठुलो क्या, एकदम हाई स्पोनबाट चाहिँ ड्रप गरेको, ओ my खतरा लाग्यो यार। यो हो क्या, यो हो क्या डेन्जर, यस्तो डेन्जर ड्रप हो नि यो हो क्या, यो हरामी कुद्ने रहेछ क्या। अनि जोस यस्तो डेन्जर भयो होइन, पसिनाले स्याप स्याप भइसक्यो।
मलाई पनि पसिनाले च्याप च्याप भइसक्यो। अब सुरुमा चाहिँ ए एकैछिनमा आउँदा के हुँदैन होला जस्तो लागेको थियो। अनि सुरुमा चाहिँ माथि चढाउँदाखेरि अलिकति बिस्तारै गरेको थियो, त्यसपछि माथि उकाल्दाखेरि नै फेरि यस्तो स्पिड गऱ्यो। अनि तल झर्दा त यस्तो अनकन्सियस भएको त, म त चिच्चाको मान्छे त मेरो स्वर पनि नआयो कि, मैले त एकछिन त भएको, तर पछि चाहिँ ठिकै भयो, अलिक डरलाग्दो भयो। अनि अर्को चाहिँ यो काइलन हामीले अघिदेखि रोलर कोस्टर भनेको, तर त्यसलाई चाहिँ काइलन भन्दो रहेछ। अनि त्यसपछि त्यो चाहिँ अहिले खै के टेक्निकल भएर हामी ठ्याक्कै यो खेल्न साथै त्यहाँ त्यो खेल्न गएको थियौँ। अनि त्यसपछि खै यिनीहरूको के के टेक्निकल ऊ भएको भएर चाहिँ अनि अहिलेको लागि चाहिँ बन्द छ, तर अब कतिखेर खुल्छ भन्ने चाहिँ उनीहरूलाई पनि थाहा हुँदैन अरे। त्यही भएर हामी चाहिँ अब एकछिन यस्तो चर्को घाम लागेको छ आज, यस्तो गर्मी छ, अनि हामी चाहिँ अब हेरौँ यतातिर पुरै घुम्छौँ, अनि त्यसपछि के के खान्छौँ होला कि के गर्छौँ।
ल गाइज, अहिले चाहिँ हामी एन्सियन्ट इजिप्टमा आइपुगेछौँ। अनि यहाँनिर चाहिँ यस्तो चर्ती कलाहरू, यस्तो कला देखाइँदो रहेछ यहाँनिर। यत्रो कति धेरै मान्छे, ए खाइदियो खाइदियो, ऊ त्यसरी खाने रहेछ क्या, ओहो गाह्रो भयो। सो अब हामी फोटो खिच्नलाई यहाँ लाइन बसेर छौँ, let's see कस्तो देख्छ भनेर होइन। ल ल, ओ यत्रो लामो मान्छे यार, एन्सियन्ट इजिप्टियन रे होइन। ओ let's go. ल ल, यहाँ पछाडि चाहिँ अब मान्छे आउनु सक्छ है।
मम्मी
ल गाइजहरू होइन, यहाँनिर चाहिँ यो एन्सियन्ट इजिप्टमा आएको होइन। एन्सियन्ट इजिप्टमा आउँदा चाहिँ कस्तो यो मान्छेहरूको रियाक्सन के, ओ my God, कस्तो दामी रियाक्सन हो यार। अहिले आएर खानुभयो चाहिँ हेर, ओ वा। ल एन्सियन्ट, यो एन्सियन्ट के भन्छ इजिप्टमा चाहिँ यस्तै रहेछ। यो कस्तो डर लाग्दो होइन, बडी बिल्डरहरू बिचराहरू यिनीहरूलाई कति गाह्रो हुन्छ होला एभ्रिडे यसरी बस्दाखेरि होइन।
कति डर लाग्दो
के हो यो ओएसिस स्पाइस क्याफे ए। ल अब चाहिँ हामी यहाँबाट उही ए यो कहाँ गयो?
के
ल अब चाहिँ हामी यहाँबाट अगाडि बढिसकेको छौँ। त्यो इजिप्टको मान्छेहरू पहिलाहरू चाहिँ इजिप्टमा चाहिँ यस्तो यत्रो अग्लो के भन्नु मान्छेहरू, त्यो पिरामिडहरू चाहिँ ठुल्ठुलो मान्छेहरूले बनाएको भने पहिला त्यो एआईले भिडियो बनाइन्छ नि, त्यो एआईले भिडियो बनाइदिएको मान्छेहरू चाहिँ यहाँ रहेछ लगाएको। मैले फाइनली आज भेटाएँ, यही मान्छे हो त्यो एआईले बनाएको चाहिँ। पहिला एआईले, अहिले एआईले बनाइन्छ नि त, त्यो भिडियोहरू आइरहेको हुन्छ नि त। ए यहाँनिर चाहिँ क्यामेराहरू लान नपाउने रहेछ। सो हामीले चाहिँ फेरि लकरमा चाहिँ हाम्रो सामानहरू एभ्रिथिङ ड्रप गरेर चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। Let's see के छ थाहा छैन, के छ भित्र थाहा छैन, अब हेरौँ है। ल गाइज, हामी चाहिँ भर्खर मम्मी हाउस, यो एन्सियन्ट इजिप्टको यो मम्मी हाउसमा छिरेको। मम्मी हाउस भने के भने होइन, मम्मी हाउस नै हो होइन। अब अहिले चाहिँ अनि त्यहाँभित्रको त्यो रोलर कोस्टर यस्तो दामी थियो नि कसम, भिडियो गर्न पाएको भए त it's like a movie के, मलाई चाहिँ मुभी जस्तै लाग्यो क्या, कस्तो बबाल दामी लाग्ने क्या। ल गाइज, अहिले चाहिँ हामी ट्रेजर हन्टर भन्नेमा आएको छौँ। अनि यहाँ चाहिँ जे होस् गाडीमा टुर गराउने रहेछ। Let's see अब यहाँको लाइन चाहिँ फेरि यस्तो यस्तो डेन्जर लाइन छ कि यहाँनिर होइन, डेन्जर लामो लाइन छ। Let's see अब यहाँ पनि कति मजा आउँछ होइन। त्यो चाहिँ त्यो मम्मी हाउसको चाहिँ, मम्मी हाउस भन्ने के भन्ने अब, त्यो भित्र त्यो मम्मी हाउसमा घुम्न जाँदाखेरि खिचेको त्यो ट्रेजर के अरे त्यो मम्मी हाउस त्यो रोलर कोस्टर चाहिँ कसम यस्तो दामी, यस्तो मुभी जस्तै लाग्दैन क्या, सेम जस्तो मुभीहरूमा त्यो जो जस्तो उयो हुन्छ नि, जस्तो मुभी आइरहेको छ त्यस्तैमा चाहिँ टुर गरेर आयो क्या।
दामी।
तर रोलर कोस्टरमा it was very fun होइन। ए कसम यस्तो बवाल भयो नि, यस्तो अनएक्सपेक्टेड भइरहेछ क्या आज। त्यो सब यहाँको त्यो जस्ट गाडीमा राइड गर्ने मात्रै होला। अब कस्तो हुन्छ म एकछिनपछि देखाउँछु है त। हाम्रो राइड चाहिँ यहाँनिर सुरु भइसकेको छ होइन।
कति बिस्तारै जान्छ जस्तो छ।
टक्क लाएर धेरै बिस्तारै जाने रहेछ क्या। ए स्टेरिङ चाहिँ यहाँ छ ल गाइस, स्टेरिङ। ल गाडी उडा, गाडी उडा।
एक हातले
ए बिस्तारै यहाँ भिराला है, भिरा यस्तो ल यहाँ चाहिँ यसो भ्यू हेर्न आएर रहेछ होइन। हामी दुईजनाको चाहिँ राइड अलिक बिस्तारै चलाऊ है,
ए आफै घुम्नु
आफै घुम। ल झर्ना आइपुग्यो अब गाइस, हाम्रो उयोमा चाहिँ झर्ना आइपुग्यो है। ल यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर यस्तो टक्क लाएर झर्ना रहेछ यहाँ। ल वाउ कति राम्रो झर्ना, ओहो दामी। अगाडि बाटो यस्तो छ यहाँनिर, अलिक बाटो अप्ठ्यारो छ, राम्रोसँग गुडाउनु हौ। यता अलिक लेफ्ट लेफ्ट लेफ्ट। ल यहाँ चाहिँ एकदम पिच बाटो रहेछ गाइस, पिच बाटो।
मान्छेको स्टोरै सुरु
ओ ल टर्की आयो, टर्की के चिल हो त्यो। ओहो यहाँ त अलिक यता लाग्छ त्यसले, यसले धेरै जस्तो गर्छ यार। गाइस यहाँ चाहिँ बाटोमा सर्प रहेछ, यो बाटोमा चाहिँ अलिक कोही कसले बन्द गरेको?
यस्तो होला क्या। क्रोकोडाइल पनि छ।
अब यहाँ त साँप रहेछ यार। ओइ साँप, साँप भाइ, साँप भाइ, भाइ साँप। ओ नबोल्तिर। ओहो यहाँ चितवन रहेछ। ए ल यता कत्रो ठुलो क्रोकोडाइल रहेछ गाइस। ल यहाँनिरको भ्यू चाहिँ अहिले यस्तो देखिन्छ, ट्याक्कै भ्यू चाहिँ यस्तो छ,
वाह कति राम्रो।
यस भ्यू चाहिँ राम्रो रहेछ। ओहो लड्यो लड्यो, यता कता लग्यो, कता यता नजाउँ न। यहाँनिरको भ्यू चाहिँ यस्तो छ गाइस। ल ल हामी चाहिँ मम्मीको संसारमा आइपुग्यौँ। No! No!
That's mine! किन किन
अब चाहिँ हामी लाग्यौँ, अलिकति अगाडि लाग्नुपर्ने हुन्छ किनभने अब चाहिँ भोक पनि लाग्न थालिसक्यो। अनि जे होस् अहिलेसम्म हामीले दुई तिनवटा इभेन्टहरू, दुई तिनवटा गेमहरू खेल्यौँ होइन। जे होस् राम्रो भयो, बवाल आयो, अनएक्सपेक्टेड चिजहरू गरियो, सोचेको भन्दा खतरा चिज गरियो क्या। अनि the lost Jurassic park रहेछ। अब यहाँ अर्को चाहिँ the lost world Jurassic park भनेर देखाइरहेछ। अब यहाँभित्र आइसकेपछि अब जानै पर्ने हुन्छ होइन, जानै पर्यो। सो अब हामी जान्छौँ यहाँबाट। फर्स्टमा चाहिँ अब केही खान्छौँ हामी, ड्रिङ्क्स खानुपर्छ किनभने अलिकति हाइड्रेट पनि गरिराख्नु पऱ्यो नि त। ल गाइस अहिले चाहिँ हामी एकदम धेरै गर्मी भएर अहिले चाहिँ थकाइ मार्दैछौँ। यता म्युजिक आइरहेको छ ब्याकग्राउन्ड, सरी डिस्टर्ब भयो। अहिले चाहिँ हामीले कोक खाँदैछौँ होइन, टक्क लादी। ल चेयर्स। को खाँदैछ?
चियर्स भनेर ठोको त नठोकाइकन।
चेयर्स। ल अब चाहिँ हामी वान्स कोक खाइसकेपछि अलिकति फ्रेस हुन्छौँ। गर्मी डेन्जर पसिना आइसक्यो गाइस। यो ब्याकग्राउन्डको डिस्टर्ब कस्तो डिस्टर्ब है? अनि किन पकायो समाधान?
कोहाको होइन हौ, पसिनाको।
पसिना एकदम च्यापच्याप भइसक्यो, तर स्टिल यहाँनिर गेमहरू बाँकी छ, खेल्न मन लागिरहेको छ, हामी खेल्छौँ पनि। किनभने अब यत्रो भित्र छिरिसकेपछि, यत्रो टिकट काटिसकेपछि खेलेर त जानु पऱ्यो। सबैलाई चाहिँ छरपष्ट बनाएर जाने हो मेरो धारणा।
तर ticket is very expensive as well.
मेरो धारणा भनेको चाहिँ अब यत्रो टिकट काटेर आएको छ, सबै कुरालाई चाहिँ छरपष्ट पारिदिने है, छरपष्टै पारिदिने हो, केही पनि नछोड्ने हो क्या है। हामीले चाहिँ उताबाट राइट टर्न भएर चाहिँ एउटै केही पनि नछोडिकन आइरहेछौँ अहिलेसम्म। अनि अहिले चाहिँ हामी जुरासिक पार्क आएको छौँ। अनि अब यहाँबाट फेरि खेल्दै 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 हामी एक चक्कर हान्छौँ। अनि अझ अनि के के खेल्छौँ भनेर हामी अभियसली देखाइहाल्छौँ। तर मेन भनेको चाहिँ रोलर कोस्टरहरू रहेछ क्या धेरै, जहाँ चाहिँ भिडियो गर्न नपाउने क्या, सबै लकरमा राखेर जानुपर्ने रहेछ। अनि यदि भिडियो गर्न पाएको भए त दामी हुन्थ्यो, तर रोलर कोस्टरमा त भिडियो गर्ने अवस्था पनि भएन होइन। तर जे होस् दामी भएको थियो। सो अब एकछिनपछि फेरि भेटौँ ल है त। ल मान्छेहरू थर्काइरहेको छ क्या यहाँ, मान्छेहरू एक्टिङ गरिरहेको छ क्या, एक्टिङ गरेर कि यसले त कुट्ला जस्तो गर्दो यार। उ त्यो मान्छेले हामीलाई नि एकचोटि गरोस् भनेको गर्दै गरेन। ऊ ओ ओ के अरे? ए यहाँनिर त्यो मान्छेले चाहिँ यहाँ वाटर वर्ल्डमा चाहिँ जा भनेर चाहिँ इन्भाइट गरेको अरे। अब कस्तो खालको इन्भाइट हो त्यो? अहिले जुरासिक पार्कभित्र हो हामी।
अनि यहाँभित्र चाहिँ के अरे क्यानोपी फ्लायर भनेर रहेछ, माथि माथि उड्नेवाला, त्यो पनि जस बवाल छ, दुईजना चारजना बस्ने रहेछ एउटामा। अनि लाइनको कुरा गर्नुपर्दा चाहिँ डेन्जर लामो छ। लाइन चाहिँ यहाँ माथिदेखि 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 यहाँसम्म बल्ल हामी यहाँ अब हामीले चाहिँ केही समय कुर्न पर्ने हुन्छ होइन। अब कुर्दा अब यहाँनिर अर्को छ, यस्तो रहेछ अर्को चाहिँ यहाँ। अनि यो चाहिँ खासै मलाई मन परेन, किनभने यसमा रिङ्गटा मात्रै लाग्छ नि त, रिङ्गटा मात्रै लाग्छ, त्यही भएर खासै खेल्नु मन लागेन। यो पहिला खेलेको पनि यस्तो खालको, यसको डिजाइन मात्रै फरक आएन। ऊ त्यो माथिको क्या हामी खेल्न लागेको चाहिँ ऊ त्यो माथिको माथि कुदिरहेछ नि, हो त्यो चाहिँ त्यो क्यानोपी फ्लायर भनेर चाहिँ खेल्न लागेको हामीले होइन। सो फार सो गुड, एकदम रमाइलो भइरहेछ, अनएक्सपेक्टेड कुराहरू भइरहेछ, अनि त्यही हो जस रमाइलो भइरहेछ। युनिभर्सल स्टुडियो सिङ्गापुरको चाहिँ it's worth it,
दामी छ।
किनभने इच एन्ड एभ्री कुराहरू चाहिँ बबाल बबाल छ क्या यहाँनिर चाहिँ। यति यति ठुलो एक्सपेक्ट गरेको थिइनँ क्या मैले चाहिँ। अनि यसको नर्मल टिकट भनेको चाहिँ हाम्रो एकजनाको चाहिँ $82 लाग्छ, जुनमा चाहिँ सबै इन्क्लुड हो क्या, सबै यहाँभित्र भएको कुरा चाहिँ गर्न पाउँछ क्या,
त्यसको पनि लाइन त्यत्रो लामो रहेछ त।
सबैको हुन्छ क्या त्यो बच्चाको लागि।
होइन, ठुलो मान्छेको पनि हो।
अनि मैले चाहिँ के सोचेको थिएँ भने यत्रो महँगो तिरेर वर्थ it हुन्छ र जस्तो लागेको थियो क्या, तर फेरि यत्रो आइसकेपछि त युनिभर्सल त जान पऱ्यो भनेर चाहिँ हामीले हिजो रातारात बुक गरेको थिएँ। अनि अहिले आएपछि चाहिँ जस रमाइलो भइरहेछ, वर्थ it लागिरहेछ है। यहाँ आएपछि एकचोटि युनिभर्सल स्टुडियो चाहिँ घुम्नै पर्छ है, जस रमाइलो भइरहेछ। अब त्यो खेल्ने बेला अहिले त्यो फ्लायर खेल्ने बेला देखाउन मिल्यो भने चाहिँ अभियसली म देखाइहाल्छु है, जस दामी मजा आउँछ। अब नत्र भए चाहिँ अब त्यही हो, फेरि अब इन्जोय गर्ने मात्रै, जस भिडियो चाहिँ खिच्न पाएन, कति कुरा रमाइलो भयो क्या, खिच्न चाहिँ पाएन, किनभने अब त्यस्तो डेन्जर सिचुएसनमा खेल्न पनि मिलेन, खिच्न पनि मिलेन नि त, सेफ्टीले गर्दा अलिकति होइन। सो त्यही नै छ। अब चाहिँ अब अहिले एकैतालमा हाम्रो पालो आएपछि भेटौँला है, किनभने अब लामो लाइन एकदम लामो छ, अलि एकछिनपछि भेटौँला है त। ल भर्खरै हामीले चाहिँ यो खेलेर निस्केको, के अरे क्यानोपी फ्लायर भन्ने, यहाँ पछाडिबाट भर्खर खेलेर निस्केको, एक चक्कर मात्रै हानेर रहेछ, त्यस्तो साह्रो डर लाग्ने त होइन, जस रमाइलो भयो भनौँ न होइन।
Enjoyed your tour. All of us at the Jurassic Park Rapid Adventure hope to see you again soon and enjoy the rest of your day here at Jurassic Park.
अब यस्तो यो खेल्न जाने भनेको हाम्रो प्लान चाहिँ let's चाहिँ अब के हुन्छ, अब त्यो खेल्न जान पर्ने हुन्छ, किनभने अब यत्रो आएपछि त किन नखेल्ने भन्ने कुरा हो मेरो चाहिँ होइन।
Welcome back. We hope you enjoyed your tour.
यो रमाइलो हुने रहेछ हेर,
All of us at the Jurassic Park Rapid Adventure hope to see you again soon and enjoy the rest of your day here.
यही हो, किनभने यत्रो तिरेपछि त खेल्नै पऱ्यो नि त होइन, नखेलेर त हुँदैन, खेल्नै पर्छ जसरी भए पनि।
Welcome back.
तर यो जाने बाटो चाहिँ कता हो?
Enjoyed your tour.
ए होइन रहेछ यहाँ त होइन रहेछ, यहाँ त डाइनोसर रहेछ यार। ओ ल यहाँ अन्डाबाट डाइनोसर निस्किँदो रहेछ गाइस। ओहो ल अन्डाहरू रहेछ यहाँ चाहिँ, यो चाहिँ डाइनोसर टाउको, डाइनोसरको बच्चाको टाउको निस्किसकेको छ यहाँ। सो यतापट्टि चाहिँ होइन रहेछ, यी यहाँ आउँछ अब है गाइस, कस्तो दामी देखेको तर यहाँबाट यार। ओ ल
Welcome back. We hope you enjoyed your tour.
यो खेल्न जानुपर्ने हुन्छ हामी। हाम्रो चाहिँ यहाँनिरको जुरासिक पार्कको चाहिँ सबै सकिसक्यो। अब चाहिँ हामी अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। अनि भर्खरै रिसेन्टली खेलेको चाहिँ हामीले चाहिँ के अरे खेलेको के अरे त ऱ्यापिड एडभेन्चर्स भनेर रहेछ, जुन चाहिँ बोटमा चाहिँ त्यो पानीमा क्या जाने अनि भिज्ने खालको थियो कि।
ऱ्यापिड एडभेन्चर
अनि हामीले चाहिँ रेनकोट पनि ल्याएको थिएन, यी भिजेँ ट्याक्क,
पहिला।
अनि ट्याक्क म चाहिँ यसरी भिजेँ होइन। हामी दुवैजना भिज्यौँ, किनभने हामीले चाहिँ रेनकोट लिएकै थिएन क्या, नलिकाएको। सो त्यही छ। अब चाहिँ फेरि यहाँ अर्कोतिर जाँदैछौँ। यहाँनिर चाहिँ यसरी फोटो खिच्दो रहेछ क्या। ल यहाँनिर चाहिँ what's their name or something, what character?
This one is the good character, that one is bad character.
Oh, okay,
The no show, we are take the photo only.
okay, thank you. Good and bad character only.
Yeah, that one is bad character, this one is good character.
Okay, ल यहाँनिर चाहिँ यस्तो यो चाहिँ यहाँनिरको चाहिँ कस्तो रहेछ भन्दाखेरि ब्याड क्यारेक्टर र गुड क्यारेक्टरको मान्छेहरू हुँदो रहेछ, उहाँहरूसँग चाहिँ फोटो खिच्ने एन्ड it's free. अनि अब हामी पनि खिच्ने भनेको अब हेरौँ है त, ब्याट्री पनि सकिन लाग्यो। दामी दामी मजा आइरहेछ। यो फोटो खिच्नलाई चाहिँ केही छैन अरे, just bad character and good character रे। अनि फाइट खेलेर पनि देखाउँदैछ, दामी दामी मजा यार हो। ल हामी पनि फोटो खिच्छौँ अब हेऱ्यो भने। र गाइजहरू अहिले चाहिँ हामी छौँ के अरे फार फार अवे भन्नेमा, फार फार अवेमा होइन। यहाँ चाहिँ यस्तो दामी क्राउड छ नि होइन, दामी क्या। यहाँ त यस्तो नि आएछ यार। ल तर यो त जति हेरे पनि नपुग्ने यार, यस्तो दामी बनाएर कसम यार। सो अब चाहिँ हामी कहाँ यहाँभित्र जानु पाउँछ? उता गराउने एउटा, उता गराउने चाहिँ अब चाहिँ अझै यता अरू के के रहेछ। तर अहिले चाहिँ के भन्छ ब्याट्री चाहिँ सकिन लाग्यो उयोमा, अर्को ब्याकअपवाला ब्याट्री पनि चार्ज गर्दा गर्दा सक्यो। अब 39% मात्रै छ यो गोप्रो के अरे यो क्यामेरामा चाहिँ। अब जति हुन्छ त्यति मात्रै गर्न सक्छु, त्योभन्दा बढी त गर्न सकिनँ होइन, किनभने यहाँ चार्ज गर्ने ठाउँ पनि छैन। त्यही भएर चाहिँ अब एकछिनपछि भेटौँला है त।
You like to exit halfway through the show, please only use the doors on your right. Do not use the emergency exit to see around you with the green lights, as these are only for emergencies and they will not let you back in.
Every man for himself! What about all the women? And the children? And the cute little wooden puppets? And the cute piggies? Yeah, three of them! Okay, but there's not much.
Once upon a time, there lived a frightful ogre named Shrek. He lived alone in his swamp.
अहिले चाहिँ हामी यहाँ बसिसक्यौँ अनि बुढी चाहिँ यता छ, हामी वारिपारि छौँ। अनि यो चाहिँ यस्तो खालको क्या, यो चाहिँ नर्मल खालको एक दुई फन्का घुम्छ, यो चाहिँ एक दुई फन्का घुम्छ अनि सकिन्छ क्या। सो खासै त्यो डरलाग्दो डेन्जर त हुन्न, त्यही पनि यसो खेलिदिउँ न भनेर हो।
All right, everyone, enjoy your swirl.
So अब खेल्छौँ है त हामी, ल है हामी खेल्यौँ है। युनिभर्सल स्टुडियोको चाहिँ हाम्रो चाहिँ के भन्छ वान राउन्ड चक्कर चाहिँ यहीँ सक्यो, एक राउन्ड चक्कर हानेर आयो। अनि अहिले कति बज्यो? ल अहिले ठ्याक्कै 4:11 भयो। हामी चाहिँ ठ्याक्कै 10 बजे छिरेको, अनि यत्रो टाइम लाग्यो हामीलाई, जस यति एक चक्कर हान्नलाई, एक चक्कर हान्नलाई मात्रै यति धेरै टाइम लाग्यो। अब चाहिँ हामी बाहिर निस्किन थालेको। यहाँको चाहिँ होइन, यहाँ यो चाहिँ मेन इन्ट्रान्स हो यहाँको। अनि यो पछाडिको नजारा कस्तो दामी छ, यता यो घरहरू बिल्डिङहरू यस्तो दामी दामी लागिरहेछ क्या मलाई चाहिँ। जस रमाइलो छ युनिभर्सल स्टुडियो, रमाइलो रहेछ भनौँ न, फर्स्ट टाइम हो नि त हाम्रो। सो अब चाहिँ हामी निस्केको, किनभने अब बिहान 10 बजीदेखि 4 बजीसम्म, 4:11सम्म बस्नु भनेको त not a joke के, हिँड्दा हिँड्दा खेल्दा खेल्दा थाक्यो। अनि अब मेन भनेको चाहिँ हामीले चाहिँ नर्मल टिकट काटेर आएको, अर्को चाहिँ युनिभर्सल एक्सप्रेस भन्दो रहेछ क्या, त्यो चाहिँ $40 चाहिँ बढी तिर्ने, अनि त्यसपछि चाहिँ लाइन चाहिँ अलिक कम बस्न पर्ने भनौँ न, त्यो नर्मल टिकटसँग होइन कि त्यो एक्सप्रेसवाला टिकटहरू लियो भने चाहिँ छुट्टै लाइनमा लाँदो रहेछ क्या, त्यसको एडभान्टेज चाहिँ त्यही हो। अनि जे होस् हामीले चाहिँ लिएन, अब नर्मलै हो भनेर लिएन, अब सुरु सुरुमा त ठिकै भइरहेको थियो। Thank you, bye. अनि सुरुमा चाहिँ हामीले नर्मलै हो भनेर लिएन, पछि चाहिँ लिनुपर्ने जस्तो लाग्यो क्या। सुरु सुरुमा अनि फर्स्टतिर चाहिँ लाइन बस्दा पनि केही भएको थिएन क्या, अलिक छोटो छोटै थियो, छोटो छोटै लागेको थियो। अनि जब टाइम बित्दै गयो झन् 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 अनि चाहिँ छोटो लाइन पनि लामो लाग्थ्यो क्या, थाकेपछि त्यस्तो हुँदो रहेछ। सो $40 एक्स्ट्रा तिर्यो भने चाहिँ लाइन अलिक कम्ती बस्नुपर्छ। त्यो $40 तिर्नेलाई चाहिँ छुट्टै लाइनबाट चाहिँ स्ट्रेट लाँदो रहेछ। So that's the advantage of that ticket होइन। सो त्यही हो। अब चाहिँ हामी निस्केको। अब यो लास्ट अब हाम्रो बाँकी भनेको चाहिँ यो हो, यो पृथ्वीको डल्लोमा हाम्रो फोटो खिचेको छैन। अब यो डल्लोमा चाहिँ, गोलो डल्लोमा चाहिँ हाम्रो फोटो खिच्ने हो। अनि वान्स फोटो खिचेपछि that's we done for the Universal Studio. अनि त्यसपछि अब खाना पर्ने हुन्छ हामीले, अहिलेसम्म केही पनि खाएको छैन, त्यही छ। सो अब हामी फोटो खिच्छौँ, अनि त्यसपछि हामी के गर्छौँ, कहाँ खान्छौँ भनेर म देखाइहाल्छु है त ल।
अहिले चाहिँ अब हामी चाहिँ फोटो पनि खिच्यौँ अनि सबै भइसक्यो। अनि हामी चाहिँ युनिभर्सल स्टुडियोबाट चाहिँ आउट भइसक्यौँ। अनि यसो पछाडि एक्वेरियम हेर्नु गएको, अनि अलिकति टाइम लाग्ने रहेछ घुम्नलाई। अनि हामी चाहिँ अलिक टाइम नभएको कारणले चाहिँ हामीले सील्यान्डमा चाहिँ गएन है, सी एक्वेरियममा चाहिँ गएन। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ। अहिले चाहिँ हामी ट्याक्सी कुरेर हो, ट्याक्सी पनि बुक भइसक्यो। अनि मुनिको यो चाहिँ अन्डरग्राउन्ड हो क्या, यहाँ चाहिँ अन्डरग्राउन्ड छ। अनि ट्याक्सी कुर्ने ठाउँ चाहिँ यो रहेछ। अनि अहिले चाहिँ हामी ट्याक्सी कुरेर हो। कहाँ जानु लाग्यो भन्दाखेरि हामी चाहिँ लिटल इन्डिया, सिङ्गापुरमा चाहिँ एउटा लिटल इन्डिया भन्ने ठाउँ छ, जहाँ चाहिँ इन्डिया जस्तै इन्डिया भाइब्स आउने ठाउँ छ अरे। अनि त्यहाँ चाहिँ इन्डियन रेस्टुरेन्टमा खान जाने भनेर चाहिँ भर्खरै हाम्रो चाहिँ डिसिजन भयो। So taxi is on the way होइन। अनि अब चाहिँ जस यहाँको अन्डरग्राउन्ड पनि यस्तो राम्रो छ कि यो पिकअप र ड्रप अप गर्ने ठाउँ पनि यस्तो बवाल छ यार, झिलिमिली झिलिमिली होइन। जे यो ठाउँ पनि बवाल, यो ठाउँ नै बवाल हो क्या। सो हामी ट्याक्सी कुरेर हो, अब चाहिँ एकतालमा लिटल इन्डिया पुगेर चाहिँ भेटौँला है त। ल चाहिँ भर्खर खायौँ इन्डियन रेस्टुरेन्टमा। अनि अहिले चाहिँ हामी लिटल इन्डियामा छौँ। अनि जस हामीले चाहिँ बिरयानीहरू खायौँ। अनि जस not bad, ठिकै थियो, मिठो नै थियो भनौँ न।
ठिकै थियो।
अनि खाइयो। अनि अब चाहिँ यसो लिटल इन्डिया चाहिँ घुमिदिउँ न त होइन। अब सबै यहाँ इन्डियन दाजुभाइहरू भेटिन्छ थाहा छ। सो यसो यतातिर मार्केटै मार्केट रहेछ क्या, it's same like India भनौँ न। अब सेम लाइक भन्दा पनि सेम लाइक भन्दा नि हाम्रो नेपाल इन्डियाको जस्तो पसलहरू भनौँ न, त्यस्तो पसलहरू, सुनचाँदी पसलहरू टन्नै छ यहाँनिर।
असन बजार जस्तो छ।
सो अब यहाँ पनि मन्दिर रहेछ। ल यो चाहिँ मन्दिर हो यहाँको। ए हिजो चाइना टाउनको जस्तै मन्दिर रहेछ यहाँ पनि। अनि यहाँको चाहिँ मन्दिरको चाहिँ एउटा के भन्छ युनिक पारा लाग्यो क्या, किनभने यहाँ बाहिरबाट नै देखिन्छ क्या यहाँनिर कतिवटा धेरैजनाको मूर्ति क्या, भगवान्हरूको मूर्तिहरू, डिफ्रेन्ट मूर्तिहरू चाहिँ यहाँ बाहिरै टालेको हुँदो रहेछ। एकछिन तपाईँ म देखाइदिन्छु, ल म देखाइदिन्छु त, यस्तो हो क्या। ल यी
गणेशजी अनि त्यसपछि दुर्गा माता, लक्ष्मी माता।
ए सबै बाहिरबाट देखिने क्या भगवान्हरू, बाहिरबाट प्रे गर्न मिल्ने क्या। जस यहाँको अर्को सबभन्दा राम्रो कुरा चाहिँ यो मन्दिरमा चाहिँ फेरि जस्तो जुनसुकै रिलिजनको भए पनि you can go inside के होइन, त्यस्तो सिस्टम रहेछ यहाँ चाहिँ, which is very good है। आरती लिने, पूजा लिने, पुजारीले पूजा गर्दो रहेछ, यहाँबाट छिर्ने हो। यो सबैतिर मन्दिरहरू सेम सेम हुँदो रहेछ क्या, सेम किन यसो भिडियो चाहिँ। ल ए ल यहाँ चाहिँ यस्तो छ, म यहाँ देखाइदिइहाल्छु, यहाँ सबैजना छिर्न पाउँछ यहाँ चाहिँ। ए ल यहाँ छ भगवान्को मन्दिर चाहिँ, यहाँ यस्तो छ टक्क लाएर यहाँभित्र जाने हो, पूजा गर्ने हो। सो अब चाहिँ यहाँको यो सिटी चाहिँ कस्तो छ भने म देखाइदिन्छु है त। यहाँनिर यतानिर यो सबै यिनीहरू अनि यता सबै यो चाहिँ लिटल इन्डिया हो क्या, सबै यहाँनिर इन्डियन सपहरू छ। अब हामी एकछिन यहाँनिर घुम्छौँ, के के पाउँछ हेर्छौँ, त्यही छ है त। ल एकछिनपछि भेटौँ न, जस लिटल इन्डियाको यसो मजा लुटौँ न हामी पनि भनेर यसो घुम्न आएको। Let's see है त। ल मन्दिर चाहिँ यहाँनिर यस्तो छ होइन, मन्दिर यहाँनिर छ। अनि ल सिङ्गापुरमा पनि यस्तो सुन्न पाइरहेको छ, वाउ। ल यो पसलहरू पूजा गर्नलाई चाहिँ टक्क यहाँ छ। अब ल यहाँनिर चाहिँ यस्तो छ, सबै पूजा गर्नलाई चाहिँ यहाँ नेपालको जस्तै सेम चाहिँ यहाँनिर पसलहरू छ, फुल पसलहरू। यहाँबाट फुल किन्ने अनि यहाँ मन्दिरमा गएर चढाउने। ल गाइजहरू यहाँनिर चाहिँ यस्तो पनि पाउँदो रहेछ क्या सिङ्गापुरमा, लिटल इन्डियामा है यो चाहिँ। फेरि नेपालमा पनि पाउँदैन भनेर रहेछ बुढीले चाहिँ, त्यस्तो हो नि नेपालमा
होइन, यति यति धेरै चाहिँ मैले देखेको छैन यस्तो डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनको के।
हो। Okay so just Little India चाहिँ कडाइ छ है। ल यति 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 धेरै सामानहरू छ नि यहाँनिर, डिफ्रेन्ट क्या, यति धेरै छ नि यहाँनिर, कुरै नगरौँ। Little India is the best. यहाँ पसलहरू यति धेरै छ नि होइन, कुरै नगरौँ क्या। हामीले त यो यता यो राइट साइडको, यता राइट साइडको मात्रै घुम्दै घुम्दै यता सकिन लाग्यो, तर यो माथि साइडको चाहिँ अझै घुमेकै छैन। यो माथि साइडको अझ लेफ्ट राइट त्यहाँनिर यति धेरै पसल छ नि यहाँनिर, कसम। यहाँनिर चाहिँ पसल घुम्दा घुम्दै मान्छे हराउँछ, किनभने यहाँ चाहिँ पक्का नेपाली जस्तो, नेपाल इन्डिया जस्तो पसलहरू छ। सो जस रमाइलो भएर चाहिँ भ्याउँदैन जस्तो रात पर्न लागिसक्यो। अब हामी अझै घुम्दैछौँ, लाइन भाइ अझै घुम्दैछौँ। यहाँनिर यति धेरै हामीलाई चाहिने चिजहरू छ क्या यहाँनिर, जस रमाइलो भएछ। यी यताको भ्यूहरू चाहिँ यस्तो छ।
अनि यहाँबाट हेरेर यतादेखि सबै यहाँदेखि उता चाहिँ सबै लिटल इन्डिया अरे, जुन चाहिँ इन्डियन पसलहरू मात्रै छ। जस दामी छ। यहाँनिर घुमिरहेको रहेछ नि त यार। हो ल ल, पुलिस यहाँ कुदिरहेको छ है गाइस। ल ल, अब हामी अलि अगाडि जान्छौँ, घुम्छौँ कस्तो के छ होइन। ल अझ आज चाहिँ घुम्न यस्तो मजा भइरहेछ, नेपालतिरै भए जस्तो फिल लागेको छ कि। गीत पनि हेर न, गीत बजे त नि जस यो पसलहरू देख्दा इन्डियन गीत बजिरहेको छ। वा मलाई आइसक्यो यहाँनिर पसल घुम्दा घुम्दा। यो पसल चाहिँ यस्तो छ, टक्क म चाहिँ यहाँ बसिरहेको छु, बुढी चाहिँ एक्सचेन्ज चेन्ज गर्न गएको छ, ट्राई गर्न गएको छ। मलाई नै गीत आइसक्यो नि।
त्यो त कस्तो ठुलो छ
राम्रो
हेर त, ठुलो छ है।
हजुर
अर्को त्यो स्मल हो, म स्मल ट्राई गर्छु।
मजा आइरहेछ। वा आज तर लास्ट डे हो हाम्रो सिङ्गापुरमा, भोलि चाहिँ हाम्रो 12:10 को फ्लाइट छ है। के गर्नु अब यस्तै छ। गीतै आइसक्यो मलाई, मजा आयो, मजा आयो गाइस, मजा आयो। ल ल ल गाइस, अहिले चाहिँ म हिँड्दा हिँड्दै सिङ्गापुरबाट इन्डिया पुगिसकेँ। अब म चाहिँ अहिले इन्डिया आइपुगिसकेको छु। अहिले इन्डियाको म यो बजारतिर घुम्दैछु होइन। अब इन्डियाको पनि वा ल ए ल, गणेश भगवान् जय जय गणपति बाप्पा, जय गणपति बाप्पा, जय गणपति बाप्पा।
होइन वा कति राम्रो।
एकछिन है। ल हामी चाहिँ अहिले यहाँ के अरे इन्डियामा आइपुग्दाखेरि इन्डियाको स्ट्रिटमा चाहिँ हामीले फर्स्ट टाइम के अरे इन्डियन पानीपुरी होइन, पानीपुरी गोलगप्पे जे भने नि यही हो, यो ट्राई गर्नु लाग्छ होइन। Let's see अब कस्तो छ है त। ल हाल त्यो नमिलाउनु होला, उयो मात्रै हाल्नु ल। ए कुन चाहिँ हो यो? ल Indian panipuri first टाइममा हजुर।
कस्तो छ?
झन् उता चाहिँ टेस्ट छ, तर अहिले यसमा कस्तो गुलियो गुलियो जस्तो लाग्छ।
गुलियो उयो भएर क्या
कस्तो लाग्यो? दामी लाग्यो? यो पानीपुरी चाहिँ कस्तो हाम्रो नेपालको भन्दा चाहिँ कस्तो भन्दा हाम्रो नेपालको चाहिँ अलिकति अमिलो पिरो अलिक ज्यादा हुन्छ होइन। यो चाहिँ अलिकति मलो मलो खालको, त्यो अमिलो पिरो नुन अलिकति त्यस्तो चर्को नभएको, चर्को भन्दा पनि अलिकति के भन्छ अरे उयो नभएको के, अलिकति पिरो अलिकति त्यो अमिलो चाहिँ धेरै नभएको, नत्र त सेम सेम रहेछ।
पिरो
अनि यसमा आलु अलिक कम हाल्ने रहेछ क्या, आलु कम हाल्ने रहेछ होइन। तिम्रो कस्तो लाग्यो?
ठिकै छ।
ठिकै छ है। सो अब पानीपुरी पनि खाइयो हामीले है। अब अरू पनि के के भेट्छ जस्तो लाग्यो होइन, त्यही भएर अब हामी चाहिँ लालमोहन त छ, लालमोहन त खाइरहेको नि त, लालमोहन त not different thing, यो चाहिँ फर्स्ट टाइम हो नि त।
यहाँ हाम्रो लालमोहन पनि छ।